In progress.
ल अब चाहिँ सुरु गरौँ सिनो कोरियनको एकाइहरू है त। सिनो कोरियनको एकाइहरूतिरबाट लागौँ अब हामी। सिनो कोरियनको एकाइमा चाहिँ हामीले कसरी बुझौँ भनेदेखि सुरुमा छ हाम्रो ग्वा भन्ने एकाइ छ सुरुमा, यसलाई हामीले ख्वा भन्छौँ है। यो भनेको चाहिँ पाठ भन्ने बुझिन्छ, पाठ है। ग्वा भनेको पाठ। यसलाई हामीले कसरी गर्ने भनेदेखि यो ग्वा भनेको पाठ हो, यसमा चाहिँ सिनो कोरियनको प्रयोग हुन्छ है। कुन कुन ठाउँमा सिनो कोरियन प्रयोग हुन्छ भन्ने कुरा चाहिँ आज हामी पढ्छौँ है त। सिनो कोरियन कहाँनिर लगेर प्रयोग गर्ने, कस्तो कस्तो ठाउँमा प्रयोग गर्ने, एक्जामको लागि कुन कुन चाहिँ युनिटहरू इम्पोर्टेन्ट छ, त्यो कुराहरू आज हामी हेर्छौँ है त। ग्वा भनेको पाठ रहेछ। पाठ चाहिँ कहाँनिर लगेर प्रयोग गर्ने भनेदेखि चाहिँ हामीले एडभान्स बुकमा पढ्दै जाँदाखेरि एक पाठ दुई पाठ भन्छौँ, जस्तै इलग्वा एक पाठ अथवा इक्वा दुई पाठ अथवा सामग्वा भन्दै पढ्छौँ है त। हामीले यसरी पढ्छौँ। यो भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ पाठ रहेछ, बुकभित्रको एक एकवटा पाठ रहेछ, बुकको च्याप्टर भन्छौँ नि हामी, हो त्यो च्याप्टर रहेछ है त। ग्वा भनेको एउटा च्याप्टर रहेछ। अर्को पढ्छौँ हामी बुन भनेर लेख्छौँ हामी, अर्को लेख्छौँ हामी बुन। बुन भनेको मिनेट, बुन भनेको मिनेट रहेछ है त। बुन भनेको चाहिँ मिनेट रहेछ। अब मिनेट चाहिँ कसरी गर्ने भनेदेखि जस्तै 2 मिनेट 3 मिनेट हाम्रो नेपालीमा भन्छौँ नि, हो त्यसै गरी भन्नु पर्यो। जस्तै हाम्रो हेर्नुहोस् त, इलबुन इलबुन भन्यो 1 मिनेट अथवा इबुन 2 मिनेट है, यसरी भन्दै जाने के, 1 मिनेट 2 मिनेट भन्दै भन्दै जान सकियो, एक पाठ दुई पाठ 1 मिनेट 2 मिनेट भन्दै भन्दै जान सकियो। अर्को छ छमा ओ छो है, छो भनेको सेकेन्ड रहेछ। अब चाहिँ छो भनेको चाहिँ सेकेन्ड। मैले यसलाई नेपालीमा चाहिँ लेख्दिनँ है। अब चाहिँ यतापट्टि चाहिँ ग्वा नभनेर यसलाई ख्वा भन्छ भन्ने, बुन लेख्ने, यतापट्टि छो लेख्ने गर्ने है त। अब चाहिँ मैले त्यति चाहिँ अब तपाईँहरूले सक्नुहुन्छ, पढेको अब यत्रो दिन भयो, अब नि त्यस्तो लेख्न सकिएन भने चाहिँ अलिक गाह्रो पर्छ है पछि गएर चाहिँ। त्यो भनेको हामीले भनेको थियो नि बिस्तारै बिस्तारै पढ्दै जाँदा चाहिँ हामीले त्यसलाई छोड्छौँ भनेको थियो नि लेख्नलाई। अब चाहिँ बिस्तारै छोडौँ। छो भनेको सेकेन्ड। अब सेकेन्ड कसरी गर्ने भनेदेखि यसै गरी जस्तै इल्छो भनेको 1 सेकेन्ड रहेछ है, इछो भनेको 2 सेकेन्ड रहेछ है त, सामछो भनेको 3 सेकेन्ड रहेछ। यसरी जाने। इल्छो 1 सेकेन्ड, इछो 2 सेकेन्ड, सामछो 3 सेकेन्ड, साछो 4 सेकेन्ड, ओछो 5 सेकेन्ड, यसरी बिस्तारै जान्छ। ग्वा भनेको पाठ रहेछ, बुन भनेको मिनेट रहेछ, छो भनेको सेकेन्ड रहेछ। त्यस पछाडिबाट हमा वे वे भनेर पनि हामीले लेख्छौँ। वे भनेको चाहिँ हामीले कसरी बुझ्नु पर्यो भनेदेखि एउटा चाहिँ रहेछ नाटकको भाग है, नाटकको भाग पनि भन्दो रहेछौँ हामीले यसलाई। नाटकको भागहरू ड्रामा हुन्छ नि, जस्तै एपिसोडहरू के, अब हाम्रो कुनै पनि अब सिरियल बनेको छ भने 4-5 वटा एपिसोड बनाएको छ भने पहिलो एपिसोड दोस्रो एपिसोड भन्दै जान्छ नि, हो त्यस्तो नाटकको भाग पनि रहेछ। अनि अर्को चाहिँ औषधि खाँदा गनिने पटक पनि रहेछ कि, औषधिको पटक पनि रहेछ अर्को चाहिँ है त। एउटा रहेछ नाटकको भाग, अर्को रहेछ औषधिको पटक। यसलाई बुझ्नु पर्यो है, गाह्रो छैन है यसलाई। ग्वा भनेको पाठ रहेछ, बुन भनेको मिनट रहेछ, छो भनेको सेकेन्ड रहेछ, वे भनेको चाहिँ एउटा नाटकको भाग रहेछ, अर्को चाहिँ औषधिको पटक रहेछ। यो औषधि खाँदा पनि हामीले यसको प्रयोग गरिँदो रहेछ क्या गर्नको लागि चाहिँ। कहाँ प्रयोग गर्ने भनेको सिनो कोरियन। सिनो कोरियन भनेको चाइनिज अङ्क हो। चाइनिज अङ्कमा चाहिँ के के प्रयोग गर्ने रहेछ भनेदेखि ग्वा प्रयोग गर्ने रहेछ, बुन प्रयोग गर्ने रहेछ, छो प्रयोग गर्ने रहेछ, वे प्रयोग गर्ने रहेछ। यस्तो कुराहरू प्रयोग गरिँदो रहेछ। अर्को रहेछ न्यन है, न्यन। न्यन भनेको चाहिँ वर्ष, न्यन भनेको वर्ष, 1 वर्ष 2 वर्ष 3 वर्ष भन्दै जानु पर्यो भनेदेखि हामीले न्यनको प्रयोग गरिँदो रहेछ है त। 1 वर्ष 2 वर्ष 3 वर्ष भन्दै जाँदा यहाँनिर मैले उदाहरण लेख्नु पर्दैन, इल न्यन इ न्यन यसरी लेख्दा हुन्छ। होएको लागि पनि इर होए, इ होए है, साम होए यसरी प्रयोग गर्न पाइयो, त्यसमा कुनै पनि अप्ठ्यारो भएन है त। यसलाई प्रयोग गर्नको लागि चाहिँ कुनै गाह्रो मान्नु परेन। न्यन भनेको वर्ष रहेछ। अर्को छ वल है, वल भनेको महिना।
महिना पनि यसमै प्रयोग गरिँदो रहेछ है। महिनालाई पनि हामीले सिनोकोरियनमै प्रयोग गर्नु पर्दो रहेछ। महिनाहरू गर्नु पर्यो भने नि, वर्ष गर्नु पर्यो भने सिनोकोरियन प्रयोग गरिँदो रहेछ, महिना गर्नु पर्यो भने सिनोकोरियनमा प्रयोग गरिँदो रहेछ। यसरी बुझ्नु पर्यो। अर्को छ इल। इल भनेको एउटा दिन गन्दा पनि प्रयोग गरिँदो रहेछ अथवा गते गन्दा पनि इलको प्रयोग गरिन्छ। दिन भन्यो यसलाई, गते पनि भन्यो। दुईवटै गर्नको लागि चाहिँ हामीले सिनोकोरियनकै प्रयोग गरिँदो रहेछ है त। सिनोकोरियनकै प्रयोग गरिँदो रहेछ। अर्को फाक पनि भन्छ है, फाक भन्छ। यो चाहिँ रात गर्नको लागि पनि प्रयोग गरिँदो रहेछ है त। फाम पनि भन्छ रातलाई, तर यो चाहिँ फाक भनेको चाहिँ एकाइ रहेछ भनेर बुझ्नु पर्यो है त। फाक भनेको चाहिँ रात गर्नको लागि पनि हामीले फाकको प्रयोग गरिँदो रहेछ है त। फाकको प्रयोग गरिँदो रहेछ। अर्को रहेछ हाम्रो इनबुन भन्दो रहेछ है। इनबुन, इनबुन भन्दो रहेछ। इनबुन भनेको चाहिँ खानाको भाग गर्न नै प्रयोग गरिँदो रहेछ है त। इनबुन भनेको खानाको भाग गएर हामीले भन्छौँ नि त, जस्तै एक भाग मोमो दिनु न, एउटा एक प्लेट भन्छौँ नि, हो त्यस्तोको लागि हामीले खानाको भागहरू भन्दा पनि यसको प्रयोग गरिँदो रहेछ। रात गर्नलाई यसको प्रयोग गरिँदो रहेछ। दिनहरू गर्नु पर्यो भनेदेखि हामीले यसको प्रयोग गर्दो रहेछौँ है। यस्तो कुराहरूमा हामीले यसको प्रयोग गरिँदो रहेछ। जस्तै दमा ओ दो भन्छौँ हामीले, दो भनेको डिग्री रहेछ। अर्को डिग्री गर्नको लागि तापक्रम के तापक्रमहरू गर्नको लागि तापक्रमको डिग्री हुन्छ नि, हो त्यो कति डिग्री छ त, 1 degree, 2 degree, 10 degree, 20 degree, यसरी गन्दै जानुपर्छ नि त। हो त्यसको लागि पनि हामीले यसको प्रयोग गरिँदो रहेछ। यस्ता कुराहरूमा यसको प्रयोग गरिँदो रहेछ है। अर्को छ मुगे पनि भन्दो रहेछ यसलाई है। मुगे पनि भन्छ। मुगे भनेको तौल गर्न नै प्रयोग गर्दो रहेछ। तौल गर्न पनि प्रयोग गरिँदो रहेछ है त। तौल पनि गर्नु पर्यो। मुगे भनेको तौल रहेछ। तौल गर्नको लागि पनि यसको प्रयोग गरिँदो रहेछ। तौलमा चाहिँ के हुन्छ भनेदेखि किलो भन्ने हुन्छ। किलो है, किलो भनेको किलोको लागि प्रयोग गरिँदो रहेछ है त। किलोको लागि हामीले किलो भन्नु पर्यो भने किलोको प्रयोग गरिँदो रहेछ। मुगेमा पनि यसको प्रयोग चाहिँ अलिक बढी मात्रामै गरेको पाइँदो रहेछ है। अर्को रहेछ हप्ता। सुइल भनेको हप्ताहरूलाई पनि भन्दो रहेछ। हप्ता दिनहरू हुन्छ नि, एक हप्ता, 2 हप्ता, कति हप्ता बस्ने भनेदेखि यसलाई भन्दो रहेछ। अर्को छ हाम्रो मुगे। त्यस पछाडिबाट हामीले अरू लेख्नु पर्यो। दो लेख्यौँ हामीले, मुगे लेख्यौँ, छुइल लेखिसक्यौँ। त्यस पछाडि अर्को गेवल भनिँदो रहेछ है। गेवल भन्दो रहेछ। यो चाहिँ ओटा महिना भन्छ, ओटा महिना पनि भन्दो रहेछ है त। महिनाहरू पनि गर्नु पर्यो नि त। हो यो महिनाको लागि पनि हामीले गनिँदो रहेछ। यो यहाँनिर माथि पनि छ। यो महिना भनेको चाहिँ हाम्रो यो वर्षसँगै आउने महिना, जस्तै अब यो अहिले हाम्रो कुन महिना भयो, हाम्रो यो साउन भदौ गन्दै गइन्छ नि त, साउन भदौ असोज कार्तिक मङ्सिर पुस यस्तो महिना। यो भनेको चाहिँ निश्चित 3-4वटा महिनालाई गर्नुपर्छ नि त, एकैचोटि झ्याप्प गनिन्छ। हामीले उता ओरिजिनल कोरियनमा गन्यौँ भनेदेखि दालमा गनिने भयो। यसलाई चाहिँ हामीले गेवलमा लगेर गर्नु पर्दो रहेछ है त। गेवलमा गर्नु पर्दो रहेछ हामीले यसलाई। अर्को छ खी भनेको छ। खी भनेको उचाइ भनिँदो रहेछ है त। खी भनेको उचाइ पनि भनिँदो रहेछ। उचाइहरूलाई पनि हामीले यसैमा गर्नु पर्दो रहेछ। उचाइलाई पनि हामीले यसैमा गर्नु पर्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। कतिजना आउनुभयो? सकेसम्म अझै जोडौँ है, अझै जोडौँ। फेसबुकमा पनि हाम्रो लाइभ भइरहेको छ क्यारे। हाम्रो फेसबुकमा पनि सकेसम्म सेयरहरू गरिदिनुहोस्। फेसबुक पेजमा पनि हाम्रो लाइभ भइरहेको छ है त, लाइभ भइरहेको छ। सकेसम्म हाम्रो म पछि ग्रुपमा पनि हालिदिन्छु, त्यसलाई चाहिँ मध्यनजर गरिकन अलिकति सेयर गरिदिनु होला। अनि प्लस आज हाम्रो भिडियोको डिस्क्रिप्सनमा एउटा मिनिङको लिङ्क पनि छ है, लिङ्क पनि छ। त्यो लिङ्कलाई पनि ओपन गरेर त्यहाँनिर मिनिङहरू पनि छ एक्स्ट्रा, त्यसलाई पनि पढ्नु पर्यो है त। मिनिङहरूको लिङ्क पनि छ धेरै। जोइन गरौँ, जोइन गरौँ। फेसबुक पेजमा हुने जतिले पनि लाइक गरौँ, सेयर गरौँ है।
सुमन खत्री आज आएको भिडियोमा सर भन्नुभएको छ। हजुर आज आएको भिडियोमा है। यसलाई सार्नुपर्छ, सारौँ यसलाई छिटो। वन पनि लेखौँ, यसलाई वन अथवा वन हो लेखिदिउँ यसलाई। नम्बर जति सबै हामीले यसमा गर्ने, वडा नम्बर, फोन नम्बर, सबै नम्बर पनि हामीले यसैमा गर्ने। छुङ पनि लेखिदिउँ, घरको तला। घरको तलाहरू पनि गर्नुपर्छ हामीले यसैमा है त। पुरैको एकचोटि देखाइदिनु भन्नुभएको छ, एकैछिन है, सबै लेखौँ त्यस पछाडि। सारौँ सारौँ, यो चाहिँ सारौँ। सारौँ यसलाई सारौँ। लेख्दै हुनुहुन्छ है। अर्को छ होसन। होसन भनेको रेलको ट्र्याक, रेलको ट्र्याकहरू पनि हामीले होसनमै गर्नु पर्यो। अर्को हामीले अर्को चाहिँ हो मात्र पनि भन्छ अथवा होसेल भन्छौँ हामीले। कोठा नम्बर अथवा रुम नम्बर भन्छ हामीले। यसलाई गर्न पनि हामीले यसैको प्रयोग गरिन्छ है त, सिनो कोरियनको नै प्रयोग गरिन्छ। सारौँ है, यसलाई सारौँ। सारौँ सारौँ। उता हाम्रो फेसबुक पेजमा पनि सकेसम्म लाइभ छ, त्यसलाई पनि सेयर गरौँ है। भइसक्यो हाम्रो खी भइसक्यो। अर्को उचाइ भइकन हाम्रो खिल गनिन्छ। हाम्रो खिरी लेखौँ हाम्रो नभन्दा लेखौँ। त्यस पछाडि हाम्रो खिललाई गहिराई, चौडाइ, यसलाई पनि हामीले यसैमा गन्छ। अब यसलाई चाहिँ कसरी गन्छ भने एउटा सेन्टिमिटरमा गन्छ है त, सेन्टिमिटरमा गन्छ, सेन्टिमिटरमा गर्ने लगभग यति भयो भने पुग्छ यसलाई। ल यसलाई एकचोटि माथिबाटै सारौँ है त। जतिजना ढिलो आउनुभएको छ सार्नु पर्यो है त यसलाई, सट्ट सार्नु, यसलाई स्क्रिनसट गर्नुपर्छ भने गरौँ। स्क्रिनसट गर्नुहोस् यसलाई। अनि आजको युट्युब च्यानलमा हालेको भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ। जतिजना ग्रुपमा जोडिनु भएको छैन, 15 जना मात्रै हुनुभएको छ ग्रुपमा। अनि यहाँ चाहिँ हुनुहुन्छ 30 प्लसै देख्छु कहिलेकाहीँ मैले, कहिले थोरै देखिन्छ। त्यहाँनिर एउटा ग्रुपमा त्यहाँ लिङ्क पनि छ, जोइन वाट्सएप ग्रुप भनेको छ, त्यो लिङ्कमा थिचेर तपाईँहरू ग्रुपमा पनि आउन सक्नुहुन्छ है सिधै। आज हामी यति गरेर वर्ष पनि गर्न सिक्छौँ है त। आज हामी वर्षहरू गर्न सिक्छौँ। यो सक्यो सक्यो, दिनसम्म सक्यो होला।
सर वाट्सएपमा हेर्नु त के के प्रब्लम।
पुरा देखिने गरी भन्नुहुन्छ। सार्नु है, सार्नु, मैले पुरै देखाइदिइरहेको छु। सारिसक्यो भन्दै हुनुहुन्छ यहाँसम्म।
ल यसलाई पनि सारौँ। यस्तै स्टुडेन्टहरू घट्यो भने पछि त क्लोज हुँदैन, हुँदैन, किन हुने हो र? यति ठिक छ। अरू वन भनेको पैसा गन्ने एकाइहरूको छ, पैसा गन्ने एकाइहरू पनि हामीले यसैमा राख्छौँ है त। यसलाई हेरौँ न, यसलाई सारौँ, त्यस पछाडि हामी थोरै आज हामी डेटहरू भन्न सिक्नुपर्छ है। ल सारिसक्नु भएको भएदेखि सक्यो भन्नु त हामी पैसाहरू गर्नुपर्छ। आज डेटहरू भन्न सिक्नु पर्यो, पैसाहरू गर्न सिक्नु पर्यो थोरै। सक्यो। ल आज हामी थोरै डेटहरू भन्न सिकौँ है त। आजलाई चाहिँ थोरै डेट भन्न सिकौँ। हामीले भर्खरै लेखे अनुसार चाहिँ के छ भनेदेखि हाम्रो न्यन भन्ने छ एउटा है। न्यन भनेको हामीले के भनेर पढ्छौँ है। अर्को छ वल भनेको छ, वल भनेको के हो है। अनि अर्को चाहिँ हामीले इल भनेको छौँ। अब यो तिनटाको मिनिङ लेखौँ आज चाहिँ हामीले। यहाँनिर चाहिँ न्यन भनेको हामीले वर्ष भन्छौँ है। न्यन भनेको वर्ष, वल भनेको महिना, अनि इल भनेको गते है त। गते, वर्ष, महिना, गते, तीनवटा कुराको बारेमा हामीले आज हामी थोरै हेर्छौँ। यसलाई हामी लेख्न सिक्ने हुन्छौँ है त। आज चाहिँ हामीले यसलाई लेख्नलाई कम्प्लिट सकेर त्यस पछाडिबाट हामीले भोलिबाट हामीले एउटा सानो टेस्ट गऱ्यौँ भनेदेखि पनि त्यसमा फरक नपर्ने गरी नर्मल गरी हामीले सिक्छौँ है त आजलाई। ल हेरौँ, हेर्नुहोस् है त। जस्तै अब डेटहरू भन्ने एक्जाममा आउँछ है त, एक्जाममा आउँछ। अस्ति मैले लेखिदिएको पैसा गर्ने त्यो पनि आउन सक्छ, यो डेट भन्ने पनि आउन सक्छ, पछि घडी हेर्ने पनि सिकाउँछु त्यो पनि आउन सक्छ। यो तिनवटा मध्येमा एक दुईवटा चाहिँ फिक्स हुन्छ है त, फिक्स हुन्छ। अब के गरौँ भनेदेखि जस्तै हामी सुरुमा डेट भन्न लागौँ। जस्तै हामीले अहिले 2024 चलिरहेको छ, 2024 सातौँ महिना 8 गते भन्न सुरु गरौँ है त। 2024 7 महिना 8 गतेलाई भनौँ हामीले है त। 2024 7 महिना 8 गतेलाई भन्न सुरु गरौँ। योभन्दा पनि हामीले के चाहिँ याद गर्नुपर्छ भनेदेखि तपाईँहरूलाई फेरि यता महिना पनि गाह्रो होला, मैले महिना पनि लेखिदिन्छु है त, छेउतिर महिना लेखिदिन्छु। महिना लेख्नको लागि कुनै पनि गाह्रो छैन है त। महिना लेख्न चाहिँ पहिला हामीले सुरु गर्छौँ, हामीले इलबाट सुरु गरौँ। एकलाई भनौँ, एकलाई हामीले इल भन्छौँ, दुईलाई हामीले इ भन्छौँ, तिनलाई हामीले साम भन्छौँ, चारलाई हामीले सा भन्छौँ, इली सामसा। अब यसलाई हामीले ओ भन्ने भयौँ, यसलाई हामीले युक भन्ने भयौँ, त्यस पछाडि हामीले छिल भन्ने भयौँ है, त्यस पछाडि हामीले पाल भन्ने भयौँ है, त्यस पछाडि हामीले उ भन्ने भयौँ है, त्यस पछाडि हामीले सिप भन्ने भयौँ। 10सम्म लेख्यौँ। 11को लागि हामीले सिपमा इल थपेपछि 11 हुँदो रहेछ है। 12को लागि हाम्रो सिपमा इ थपे पछाडि 12 हुँदो रहेछ। यहाँसम्म त कुनै कन्फ्युजन भएन है। अब के गर्नु पर्यो भनेदेखि महिना लेख्दाखेरि चाहिँ छैटौँ महिना र दसौँ महिनाको चाहिँ फाच्छिम हटाइदिनु पर्यो है त। यो छैटौँ महिनाको र दसौँ महिनाको चाहिँ हामीले फाच्छिम हटाउनु पर्यो। अब छैटौँ महिनालाई हामीले युग भन्थ्यौँ, यो मात्र भन्नु पर्दो रहेछ है। दसौँ महिनालाई हामीले सिप भन्थ्यौँ, सिप नभनेर यसलाई सी मात्र भनेर भन्नु पर्दो रहेछ है त। यसरी बुझ्नु पर्यो। छैटौँ महिनालाई हामीले युग भन्थ्यौँ, यो मात्र भन्नु पर्दो रहेछ। दसौँ महिनालाई हामीले सिप भन्थ्यौँ, सी मात्र भन्नु पर्दो रहेछ।
यो हामीले 1 देखि 12 सम्म लेखे पछाडि यसको पछाडि वल वल थपिदिने है। यसको पछाडि पनि वल लेखिदिनुहोस्, यसको पछाडि पनि वल लेखिदिनुहोस्, यसको पछाडि पनि वल लेखिदिनुहोस्, यसको पछाडि पनि वल लेखिदिनुहोस् है। यसको पछाडि पनि हामीले वल नै लेखिदिउँ, यसको पछाडि पनि हामी वल नै लेखिदिउँ, यसको पछाडि पनि हामी वल नै लेखिदिउँ है। यसको पछाडि पनि हामीले वल नै लेखिदिउँ, यसको पछाडि पनि हामीले वल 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 लेखिदिउँ। ल हेर्नुहोस् त, यति 12वटा महिना हामीले यहाँनिर लेखिसक्यौँ। अब 12वटा महिना हामीले यहाँनिर लेखिसकेपछि त हामीलाई यहाँको डेट भन्न कुनै पनि गाह्रो भएन अब चाहिँ है त। अब हेर्नुहोस् त, 2024 7 महिना 8 गते भन्नु पर्यो हामीलाई है त। 2024 7 महिना 8 गते भन्नु पर्यो। अब सुरु गरौँ, 2000 भन्नलाई कति जान्छ, 24 भन्नलाई कता जाने है, 7 भन्नलाई कता जाने, अनि 8 भन्नलाई कता जाने, त्यसको लागि हामीले सुरु गरौँ। हेर्नुहोस् त, 2024 भनेपछि यहाँनिर चाहिँ 2024 छ। अब हामीले अस्ति मैले सिकाएको स्थानमान तालिका अनुसार बनाउँदा पनि भयो, होइन भनेदेखि 2000 भन्ने यहाँनिर 2000 र 24 भन्न सकिन्छ। 2000 भनेको ई भनेको 2 रहेछ है, छन् भनेको 1000 रहेछ है त। अस्ति हामीले पढे अनुसार यी छन् भनेको 2000 रहेछ, सक्यो। अब 24 भन्नु पर्यो है त। 24 भनेको चाहिँ 2 र 4 लेख्नुहोस्, 2 लेख्नुहोस्, 4 लेख्नुहोस्, बिचमा सिप लेखिदिनुहोस्, सक्यो है त। यसरी लेख्न पनि पाइयो। यी छन् इसिप्सा भनेको 2024 रहेछ। अब यो चाहिँ के हो भनेदेखि हेर्नु त, यो चाहिँ वर्ष रहेछ, यो त एउटा न्यन रहेछ, वर्ष सक्यो है, यो सक्यो। अब सातौं महिना भनेको छ, सातौं महिनालाई के भन्दो रहेछ यहाँनिर हेर्नुहोस् त। यो जनवरी हो पहिलो महिना, यो दोस्रो महिना, यो तेस्रो, यो चौथो, यो पाँचौं, यो छैटौं, यो सातौं, यो आठौं, यो नौौं, यो दसौं, एघारौं, बाह्रौं महिनासम्म रहेछ। अब सातौं महिनालाई के भन्छ यहाँनिर? छिरवल भनिँदो रहेछ है। सातौं महिनालाई छिरवल भन्दो रहेछ। छिल लेखौँ, वल पनि रहेछ, छिरवल रहेछ, महिना पनि सक्यो। छिल भनेको 7 हो है, छिल भनेको 7 हो। यो वर्ष पछाडिको हामीले लेखेको महिना हो। अब त्यस पछाडि 8लाई के भन्छ? आठौँ चाहिँ गते हो नि त। 8लाई के भन्छ भनेदेखि फाल भन्छ है। सिनो कोरियन आउनु पर्यो है, यिनीहरूको सबै चाहिँ हामीले सिनो कोरियनमा लेख्छौँ। फाल भनेको 8, इल भनेको गते। अब के भन्दो रहेछ भने इछनी सिप्सान्यन छिरवल फारिल भन्यो भने चाहिँ 2024 7 महिना 8 गते भन्दो रहेछ। हाम्रो तिनटै चाहिँ हाम्रो कहाँनिर छ भने नि यसको एकाइहरू हामीले तिनटै एकाइहरू लेखेको छौँ है त यहाँनिर है, तिनटै एकाइहरू यहाँनिर लेखेको छौँ। यही एकाइमा आधारित भएर हामीले उताको डेटहरू लेख्ने हो है, यही एकाइमा आधारित भएर हामीले उताको डेटहरू लेख्छौँ। हेर्नुहोस् त, है न्यन भनेको वर्ष हामीले सिनो कोरियनमा लेख्दा रहेछौँ, वल भनेको महिना सिनो कोरियनमा लेख्दो रहेछौँ, इल भनेको गते यो पनि हामीले सिनो कोरियनमा नै लेख्दो रहेछौँ है त। यति याद गर्नु पर्यो। यसमा रहेर हामीले के लेख्यौँ भने 2024 7 महिना 8 गते लेख्यौँ। अब तपाईँहरूले के लेख्नुहोस् भने 2025 9 महिना 27 गते, यो तपाईँहरूले लेख्नुहोस् त। 2025 9 महिना 27 गते, 2025 9 महिना 27 गते। सबैले कमेन्टमा लेख्नुहोस् त छिटो। 2025 9 महिना 27 गतेलाई लेख्नुहोस् त। यतापट्टि छ है, महिनाहरू आएन भनेदेखि यतापट्टि छ, यहाँ साइडमा महिनाहरूको लिस्ट छ है त, त्यसलाई हेर्न सक्नुहुन्छ। 2025 9 महिना 7 गतेलाई लेख्नुहोस् त, कमेन्टमा लेख्नु है। 2025 9 महिना 7 गते। लमु शेर्पाले लेख्नुभएको छ इछन इसिप ओन्यन वल छिरिल भन्नुभएको छ। एकदम 27 गते है, 7 गते जस्तो भयो है, 27 गते लेख्नु पर्यो। लमुजीले लेख्नु भएको छ। अरू छिरिङ ठिक छ हाल चाहिँ अरूले पनि लेख्नु पर्यो। ल हेर्नुहोस् है त, 2025 भन्नलाई पहिला 2 भन्नु पर्यो। 2 भनेको ई रहेछ है। कतिको स्थानमा छ त यो? 1, 10, 100, हजार। हजार भन्नलाई अब के भन्ने भनेदेखि छन् भन्ने हाम्रो है त। हजार भनेको अस्ति भर्खर लेखेको मिनिङहरू छ, त्यसलाई याद गर्नु पर्यो, छन् भन्नु पर्यो है त। यी छन् भन्नु पर्यो है त। यी छन् भनेको 2000। अब 25 भन्न त हामीलाई आउँछ, 20 र 5 हो। पहिला 20 भनेको कति हो भनेदेखि इसिप भनेको 20 हो है। इसिप भनेको 20 हो, ओ भनेको 5 हो है त। यी छन् इसिप ओ भनेको चाहिँ 2025 रहेछ। यो भनेको के हो भनेदेखि न्यन रहेछ है त। है यी छन् इसिप ओ न्यन भनेको चाहिँ 2025 साल। अब कति भन्ने, 9 महिना रहेछ। 9 भन्नको लागि हामीले कहाँनिर जाने हेर्नुहोस् त है, खुवल भन्दो रहेछ 9लाई, खुवल भन्दो रहेछ है, 9लाई खुवल भन्दो रहेछ है त। 9 भन्नको लागि हामीले खुवल भन्नु पर्दो रहेछ है। खुवल भइसके पछाडि 9 महिना पनि सक्यो। अब 27 गतेको लागि चाहियो है त। 27 कसरी भन्ने भनेदेखि एउटा त 20 प्लस 7 गर्ने त्यो एउटा तरिका भयो। त्यो गाह्रो छ भनेदेखि पहिला अगाडिको 2 लेखिदिने, अगाडिको 2 लेखिदिने, पछाडिको 7लाई पनि लेखिदिने है, बिचमा चाहिँ सिप थपिदिने। 2 अङ्कको जतिसुकै ठुलो सङ्ख्या होस् है, 2 अङ्कको जतिसुकै ठुलो सङ्ख्या होस्, बिचमा सिप थपिदिए पछाडि त्यो मिल्छ, तर अन्तिममा 0 भएको हुनु भएन। त्यो भयो भने चाहिँ हामीले जतिसुकै ठुलो अङ्क लेखे पनि मिल्छ है त। 2025 9 महिना 27 गतेलाई पनि हामीले लेखिसकेको छौँ। अब हामीले अर्को पनि लेखौँ, यतिमा मात्रै त हुँदैन है त। लमुजीले उ र उमा कुन हुन्छ भन्नुभएको छ। यहाँनिर दुईवटा फरक छ है त। एउटा खुयो, अर्को खुयो। यो खु चाहिँ खु खु भन्ने उच्चारण गरियो। यो खु भनेको चाहिँ उ त्यो भन्ने खु हुन्छ क्या, उ त्यो उ त्यो भन्छ। यो खु भनेको चाहिँ खु, यो चाहिँ खु, यो चाहिँ खु, खु खु उच्चारण। यो खु भनेको चाहिँ 9, यो खु भनेको चाहिँ उ त्यो है। यो लेख्दा राम्रो त्यही हुन्छ। ठिक छ। ल अब हामी अर्को डेट लेखौँ। 2025 9 27 लेखेको छौँ। अब हामीले कति लेखौँ भनेदेखि सपोज अब 2014 चाहियो है। 2014 10 महिना 30 गते लेख्नु पर्यो। 2014 10 महिना 30 गते है त। 2014 गतेमा इल लेख्नु पर्दैन भन्नुहुन्छ, यहाँ पर्छ, यहाँ किन नपर्ने हो र, यहाँ त झन् लेख्नुहोस्। ल 2014 10 महिना 30 गते है त। 2014 10 महिना 30 गतेको लागि हेर्नुहोस्, पहिला यहाँनिर 2000 भन्नुहोस् अनि 14लाई भन्नुहोस्। दसौँ महिना के भन्छ यहाँनिर हेरेर भन्नुहोस्, केही छैन है, लस्कर 1 देखि 12 सम्म लेखिदिनुहोस्। छैटौँ महिनाको र दसौँ महिनाको फाँसी मटाइदिनुहोस्, त्यो महिना भयो। त्यस पछाडि गते त सजिलै गरी लेख्न सक्नुहुन्छ। लेख्नुहोस्, कमेन्ट गर्नुहोस् है त, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा हुनेहरूले पनि कमेन्ट गरिदिनु। कमेन्ट गरौँ। यी छन् इसिप वल धनबहादुरजी, यी छन् इसिप वल त भन्नुभयो, बाँकी चाहिँ 2014년 10월 3일 नमु शेर्पाजीले लेख्नु भएको छ। टेकेन्द्र साई 2014년 10월 13 2000। राजनजीले 2014년 10월 30일 लेख्नु भएको छ। हेर्नुहोस् है त, यसलाई पनि हामी लेखौँ, त्यस पछाडिबाट हामी अगाडि बढौँ है त। फेरि 2024लाई 2000 भनेको 2 भनेको ई रहेछ, कतिको स्थानमा छ गन्ने, एक दश सय हजार, हजारलाई के भन्छ, एकलाई हामीले इल भन्यो, दसलाई सिप भन्यो, सयौँलाई फेक भन्यो, हजारलाई छन् भन्यो, 10,000सम्मको त आएन, छन् भनेको हजार रहेछ। जेरोको त भन्नु परेन, 14 चाहियो। 14 भनेको सिपमा 4 जोडेको हो के, सिपमा 4 जोडेको, सिप भनेको 10, 4ले 14। यो 14 भनेको सबै चाहिँ के हो भने न्यन रहेछ है त। यो भनेको चाहिँ एउटा वर्ष रहेछ। अब दसौँ भन्नु पर्यो, 10लाई कति भन्ने त भनेदेखि यतापट्टि लेखिदिएको छु, हेर्नुहोस् त है। 10 भनेको त सिप हो, तर महिनामा छैटौँ महिना र दसौँ महिनाको फाची हुँदैन, जस कारणले गर्दा सिप भएन, सी मात्रै भयो, सिवल है। दसौँ महिना अक्टोबर भन्ने हो है। अब 30 भन्नलाई के गर्ने भनेदेखि 3 लेख्ने पहिला है, 3 भन्ने, अब पछाडिको शून्यलाई सिप भन्ने, 3 दशन 30, 30 चाहिँ गते रहेछ है त। ल हेर्नु त, 2014 दसौँ महिना 30 गते भन्नु पर्यो भने हामीले यसरी भन्न सकिँदो रहेछ। ठिक छ। ल हामी अगाडि बढ्नुपर्छ कि हामी अगाडि बढ्नुपर्छ कि यसलाई प्र्याक्टिस गर्नुपर्छ? एकचोटि लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, हामी अगाडि बढौँ कि यसलाई एक दुईचोटि अझै प्र्याक्टिस गर्ने? बढौँ सर, सर अगाडि बढौँ भन्नुभएको छ। जुम आउट गरेर फुल देखाउनुहोस् भन्नुभएको छ। ल प्र्याक्टिस गरौँ भन्नुभएको छ नवानजीले। डन। ल भोलिको लागि थोरै होमवर्क सारौँ है, भोलिको लागि केही होमवर्क दिन्छु, त्यस पछाडिबाट हामी फेरि अगाडि बढ्नुपर्छ है त। ल भोलिको लागि 2022 6 महिना 6 नै गते, 2001 3 महिना 7 गते, 2070 दसौँ महिनाको 10 गते, दुई हजार चाहिँ दुई हजार 2080, 3 महिना होइन, 2080 4 महिना 6 गते, 2081 1 महिना 1 गते र 2078 7 महिना 14 गतेलाई लेखौँ। ल यति होमवर्क है त, भोलिलाई लेखेर हाम्रो ग्रुप वाट्सएप ग्रुपमा मलाई पठाउनु पर्यो है त। वाट्सएपमा को को ग्रुपमा जोइन हुनु भएको छैन, जोइन हुनु पर्यो है त। जोइन हुनको लागि मलाई भन्नु पर्यो, मलाई पर्सनल म्यासेज गर्नु पर्यो। अब भएन, अब मलाई पर्सनल म्यासेज गर्दा अप्ठ्यारो लाग्छ भनेदेखि सिधै जोइन हुँदा नै हुन्छ। युट्युब च्यानलको डिस्क्रिप्सनमा लिङ्क छ। ल यो होमवर्क सारौँ त, स्क्रिनसट गरौँ, त्यस पछाडिबाट आज हामी थोरै ओरिजिनल कोरियन पनि हेरौँ आज।
कति बजेसम्म सबमिट गर्दा हुन्छ सर होमवर्कहरू भन्नुभएको छ। भोलि 1-2 बजेसम्ममा सबमिट गर्नु न है होमवर्क। अब यस पछाडि तपाईँहरूको के होला र काम 8 बजे पछाडिबाट त है। अहिले राति नै होमवर्क गर्ने अनि भोलि सकेसम्म 10-11 बजेभित्रै सबमिट गर्दा राम्रो सकेसम्म। खै सारिसक्नु भयो? सारिसक्नु भएको भए डन लेख्नुहोस्, अगाडि बढौँ है, अगाडि बढौँ। एकचोटि भनौँ न सर भन्नुभएको छ नवान तामाङजीले। के चाहिँ भन्नु पर्यो भन्नुहोस् त। ल हेर्नुहोस् है त, हामीले सुरुमा चाहिँ हामीले लेख्नको लागि महिना जान्नु पर्दो रहेछ है। हामीले महिना जान्नु पर्दो रहेछ। हामीले महिना लेख्नको लागि केही पनि गरेनौँ, सुरुबाट लेख्यौँ। हेर्नुहोस् त, हामीले 1 लेख्यौँ है, 1 2 3 4 5 6 लेख्यौँ के। इल इ साम सा ओ युग गर्दै गयौँ छैटौँ महिनासम्म, कुनै गाह्रो भएन। छैटौँमा हामीले यहाँनिर ग झुन्ड्याएर युग बनाउँथ्यौँ है, युग बनाउँथ्यौँ। तर के गरियो भनेदेखि अब चाहिँ हाम्रो महिनामा चाहिँ युग हुँदो रहेछ कि, महिनामा मात्रै है, अरू सबैमा फेरि क नलेख्नु होला, फेरि महिनामा मात्रै नहुँदो रहेछ युग भनेको। त्यस पछाडिबाट हामीले के बुझ्नु पर्यो भनेदेखि छिल लेख्यौँ, 7 लेख्यौँ पहिला, त्यस पछाडि 8 लेख्यौँ फाल, फु लेख्यौँ 9, सिपको ब हुन्थ्यो यहाँ मुन्तिर, हामीले बलाई पनि मेटिदियौँ, किनभने महिनामा चाहिँ हाम्रो ब हुँदो रहेछ। फेरि यसरी बुझ्नु पर्यो है त, महिनामा चाहिँ ब हुँदो रहेछ, त्यही भएर हामीले यो बलाई पनि हामीले मेटिदियौँ। अब 11 लेख्न लाग्यौँ, 11लाई सिभिल, 12लाई सिबी भयो। यो भनेको महिनाको लागि हो। अब महिनाको लागि नम्बर पो लेख्यो त, बाँकी वल वल थप्दै गयो, सबैमा वल वल थपेको। अब यो भयो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई हुँदै गयो है त। यो केही पनि भयो, त्यही भएर मैले उतापट्टि लेखिदिएको छु, तपाईँहरूले लेख्नु पर्यो भने यसै गरी सम्झिनुहोस् है त। यो भनेको जनवरी हो, जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. सक्यो महिनाको लागि त्यही हो। अब त्यो जानिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि यता लेख्नको लागि पहिला हामीलाई थाहा हुनु पर्यो। अब हामीले वर्षलाई के भन्छ, महिनालाई के भन्छ थाहा पाउनु पर्यो। हेर्नुहोस् त, न्यन भनेको वर्ष रहेछ, वल भनेको महिना रहेछ, इल भनेको चाहिँ गते रहेछ। अब यसलाई हामीले सबै सिनोमा किन लेख्यौँ भनेदेखि न्यन पनि हाम्रो सिनो कोरियनमा छ, वल पनि हाम्रो सिनो कोरियनमा छ, इल पनि हाम्रो सिनो कोरियनमा छ। यो तिनवटालाई चाहिँ आधार मानेर हामीले डेट लेख्न सुरु गऱ्यौँ है त। अब हेर्नुहोस् त, तिनवटालाई मैले यहाँनिर राखिदिएको छु। अब यसलाई रहेर चाहिँ हामीले डेट भनौँ, 2024 भन्नु पर्यो। 2024 7 महिना 8 गते भन्नलाई उल्टोबाट गर्नु पर्यो। पहिला 1 10 100 हजारको स्थानमा रहेछ 2, 2 भनेको के हो भने ई रहेछ है, 2 भनेको ई रहेछ। हजारलाई के भन्दो रहेछ, छन् भन्दो रहेछ। अब यी छन् भन्यो भने चाहिँ 2000 रहेछ। 24 भन्नको लागि पहिला 2 लेख्नु पर्यो, 2 दशन 20 4ले 24, यी सिप्सा भनेको 24 रहेछ। यो सुरुको यो चारवटा भनेको के हो भनेदेखि न्यन हो। न्यन भनेको यहाँ लेखिदिउँ हामीले, न्यन भनेर लेख्यौँ है। अब यो लेखिसके पछाडि सातौँ भन्नु पर्दो रहेछ। सातौँलाई के भन्दो रहेछ, छिल भन्दो रहेछ। महिनालाई वल भन्दो रहेछ, यहाँनिर रहेछ छिरवल भनेको सातौँ महिना रहेछ है। त्यो भनिसके पछाडि अब 8 गते भन्नु पर्यो। 8 भन्नलाई चाहिँ हामीले सिनो कोरियनमा जाने, इली सामसा ओ युक छुल फाल भन्दै जाने, फाल भनेको 8 रहेछ, इल भनेको गते रहेछ, यसरी लेख्यो है त। त्यसै गरी हामीले यो तलतिरको लेख्यौँ, 2025 पनि लेख्यौँ, त्यस पछाडि 2024 पनि लेख्यौँ। यसमा कुनै सङ्ख्या अझै डाउट छ, कुनै पनि नआउने, यहाँनिर चाहिँ मैले जानिनँ, यहाँनिर चाहिँ जान्न पाएको भएदेखि हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस् त। ल अगाडि बढ्दा हुन्छ? नो सर भन्नुहुन्छ। अगाडि बढ्दा हुँदैन भनेको कि डाउट चाहिँ छैन भन्नुभएको? ल अगाडि बढौँ है त। उसो भएदेखि कहाँनिर सबमिट गर्ने भन्नुभएको छ है त।
कहाँनिर सबमिट गर्ने भनेदेखि तपाईँहरूले यहाँनिरबाट है, तपाईँहरू सिधा युट्युबमा जानुहोस् है। सिधै युट्युबमा गइसकेर तपाईँहरूले चाहिँ यहाँनिर गएर चाहिँ यहाँ चाहिँ हान्ने बित्तिकै आइहाल्छ मेरो। एनजे नागार्जुन सुरुमै आउँछ है। एनजेएन हान्ने बित्तिकै आउँछ। यहाँ भइसके पछाडि घरमै बसी बसी कोरियन भाषा भन्ने छ नि एउटा है, घरमै बसी बसी कोरियन भाषा यो भर्खरै हालेको भिडियो क्या, घरमै बसी बसी कोरियन भाषा सिकौँ भन्ने यो हो। यो 51 मिनट 45 सेकेन्डको यो भिडियो छ। अब हो यो भिडियोमा चाहिँ तपाईँले जानु पर्यो है त। यो भिडियोमा जाने है, अनि यो भिडियोमा गइसकेपछि चाहिँ यसको डिस्क्रिप्सनमा हेर्नु त है, यसको डिस्क्रिप्सनमा जानुहोस्, मोरमा थिचेर डिस्क्रिप्सनमा गइसके पछाडि यहाँनिर दुईवटा लिङ्क छ है त। यहाँनिर दुईवटा लिङ्क छ। दुईवटा लिङ्क मध्येमा हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ दुईवटा मध्येमा यो चाहिँ के हो भने वाट्सएप ग्रुपमा जोइन हुने लिङ्क भयो यो चाहिँ है त। यो चाहिँ जोइन वाट्सएप ग्रुप भनेको छ, यो चाहिँ वाट्सएपमा जोइन हुने भयो। यो चाहिँ मिनिङको लिङ्क भयो है त। यो चाहिँ मिनिङको लिङ्क भयो। यो मिनिङमा अब यसमा गइसके पछाडि मात्रै तपाईँहरूले मिनिङ पाउनुहुने भयो। यसलाई तपाईँहरूले याद गर्नु पर्यो है त। यति गरेर चाहिँ त्यस पछाडिबाट हामी मजाले मिनिङ पढ्ने। तपाईँहरूलाई अघि दिएको होमवर्क त्यो तपाईँले त्यो लिङ्कद्वारा त्यो वाट्सएप ग्रुपमा तपाईँले सेन्ड गर्नु पर्यो। अब हामी थोरै हेरौँ ओरिजिनल है त। ओरिजिनल कोरियन हेरौँ है त हामी थोरै। ल 7:48 भइसकेको छ, हामी धेरै भ्याइँदैन, ओरिजिनल कोरियनलाई थोरै हेरौँ। ल बाँकी हामी भोलि हेरौँला है त, भट्टाभट्टी हेरौँ है त। 7:48 भइसकेको रहेछ। ओरिजिनल कोरियन, कोरियन दुईवटा हुन्छ है, एउटा सिनो कोरियन भयो, एउटा ओरिजिनल कोरियन भयो है त। रातलाई के भन्छ सर भन्नुभएको रहेछ। रातलाई चाहिँ हामीले फाम भन्छौँ है त, फाम भनेको राति भन्छौँ, गन्ने एकालाई चाहिँ हामीले फाक भन्छौँ है त। ल ओरिजिनल कोरियन भन्दो रहेछ। ओरिजिनल कोरियनमा चाहिँ हामीले अब हाम्रो सिनो कोरियनमा हामीले यङबाट सुरु गर्थ्यौँ नि, यङ त्यस पछाडि इल ई साम सा भन्दै सुरु गरे जसरी नै यसलाई चाहिँ हामीले खोङबाट सुरु गर्नु पर्दो रहेछ है त। बुझिन्छ? हामीले यङ इल ई साम सा भन्दै सुरु गर्थ्यौँ उतापट्टि भनेदेखि हामीले यतापट्टि चाहिँ यसलाई गमा उ गो नभनेर खो भन्नु पर्दो रहेछ, ङ झुन्ने खोङ भन्नु पर्दो रहेछ। अब यसलाई मैले यतापट्टि खोङ भनेर चाहिँ लेख्दैन क्या। अब यतापट्टि खमा उ खो, यहाँनिर ङ झुन्ने खोङ भनेर लेख्यो भने चाहिँ अब चाहिँ अलि अप्ठ्यारो हुन्छ क्या, तैपनि आजलाई लेखिदिउँ। खोङ भन्दो रहेछ यसलाई, खोङ भनेको जिरो रहेछ है। उतापट्टि हामीले सिनो कोरियनमा के भन्थ्यौँ? यङ भन्थ्यौँ, यतापट्टि खोङ भन्दो रहेछ, खोङ भनेको जिरो रहेछ है। अब अर्को लेखौँ, हमा आ हा, नमा आ ना, हाना भन्दो रहेछ है, हाना भन्दो रहेछ। अथवा हमा आ हा, न चाहिँ फाच्छीमा आउँदो रहेछ, हान भन्नु पर्दो रहेछ। कि त हाना कि त हान भन्नु पर्दो रहेछ है। यो त तपाईँहरूले लेख्न सक्नुहुन्छ, हाना अथवा हान भन्दो रहेछ। यो भनेको चाहिँ एक रहेछ है त। कि त हाना भन्नु पर्दो रहेछ कि त हान भन्नु पर्दो रहेछ, यो भनेको एक रहेछ। अब यसमा दमा उ दु, ल झुन्ड्यो, दुल भन्ने कि अथवा दु मात्र भन्ने। अब यसलाई सुरुमा भन्दा द अगाडि आउँदा थ भन्नुपर्छ, थुल भन्ने कि थु भन्ने है, दुइटै भन्न पाइयो। हानाको सर्ट फर्म हान हो, थुलको सर्ट फर्म थु हो। यो भनेर हामीले यसलाई दुई भन्न पनि पाइयो है त, दुई भन्न नै पाइयो। खोङ भनेको जिरो, हाना भनेको एक, थु भनेको दुई रहेछ है त। फेरि समा ए से, यहाँनिर स झुन्ड्याइदिउँ है, अथवा हामीले समा ए से मात्र भन्न पनि पाइयो। हेर्नुहोस् त, समा ए से, स झुन्ड्याएर त भन्नु पर्यो, सेत भन्न नि पाइयो अथवा से मात्र भन्न पनि पाइयो। यो भनेको चाहिँ हाम्रो 3 रहेछ है त। खोङ भनेको जिरो रहेछ, हाना अथवा हान भनेको एक रहेछ, थुल अथवा थु भनेको दुई रहेछ, सेत अथवा से भनेको 3 रहेछ है। यसरी भन्ने हो। अर्को नमा ए ने स झुन्ड्याइदिउँ, नेत अथवा नमा ए ने भनेको 4 रहेछ है त। नमा ए ने स झुन्ड्याएर नेत भनिदिउँ, नेत अथवा ने मात्र भनेको 4 रहेछ है। यहाँसम्म हेर्नुहोस् त, खुङ भनेको 0 रहेछ, हाना भनेको 1 रहेछ, थुल भनेको 2 रहेछ, सेत भनेको 3 रहेछ, नेत भनेको 4 रहेछ यहाँसम्म है, 4 रहेछ। त्यस पछाडि दमा आ दा नभनेर था भनौँ, स झुन्ड्याइदिउँ, फेरि स लेखौँ। अब यसलाई दासस नभनेर दा थासत भनौँ। थासत भनेको 5 रहेछ है, थासत भनेको 5 रहेछ, थासत भनेको 5 रहेछ है त। अब हामीले अर्को लेखौँ, य लेखौँ, समा अ स, स झुन्ड्याइदिउँ। अब यसलाई एसस नभनेर एसत भनौँ, एसत भनेको 6 रहेछ है त, एसत भनेको 6 रहेछ। त्यस पछाडि इलगोप लेखौँ है त, इलगोप, इलगोप भनौँ, इल गमा ओ गो ब झुन्ड्यो प भन्नु पर्यो। इलगोप भनेको 7 रहेछ है त, इलगोप भनेको 7 रहेछ। त्यस पछाडि अर्को य दमा अ the, यहाँनिर ल झुन्ड्यो, यतापट्टि ब झुन्ड्यो। अब यसलाई के भन्ने, यदप भन्ने कि यदल भन्ने है? कमेन्ट गर्नुहोस् त, यसलाई यदप भन्ने कि यदल भन्ने, कुन चाहिँ अगाडि आउँछ? अस्ति हामीले पढेको छौँ है, डबल फाछिमको नियम, डबल फाछिमको नियम पढेको छौँ, भन्नु पर्यो कुन चाहिँ अगाडि आउँछ, लेख्नुहोस् त। यदल भन्नुभएको छ राजनजीले, थुवानजी यदल भन्नुभएको छ, नवाङजी यदल भन्नुभएको छ। ठिक छ, ल अगाडिको उच्चारण गर्नु पर्यो, यदल भन्दो रहेछ, यदल भनेको 8 रहेछ है। अब आ लेख्नु पर्यो, हमा ओ हो, ब झुन्ड्यो प भन्नु पर्यो, आहोप भनिन्दो रहेछ, आहोप भनेको 9 रहेछ है, आहोप भनेको 9 रहेछ। अब यल भन्नु पर्यो, यल भनेको 10 है, यल भनेको 10 रहेछ है त, यल भनेको 10 रहेछ। अब हेर्नुहोस् त ओरिजिनल कोरियन कसरी रहेछ भनेदेखि कसरी भएको रहेछ यो खोङ, यसलाई खोङ भनिन्दो रहेछ, खोङ भनेको 0 रहेछ है त, खोङ भनेको 0 रहेछ। हामीले यसलाई हाना अथवा हान भन्दो रहेछ, हमा आ हाना अथवादेखि हामीले हान भनेर भन्दो रहेछ, त्यो भनेको 1 रहेछ। यसलाई हामीले थुल भन्दो रहेछ, थुल है, थुल अथवा हामीले थु मात्र भन्दो रहेछ, त्यो भनेको 2 रहेछ। यतापट्टि हामीले सेत भन्दो रहेछ है, सेत अथवा से मात्र भन्दो रहेछ, यो भनेको 3 रहेछ। यसलाई हामीले है, यसलाई हामीले नेत अथवा ने मात्र भनिँदो रहेछ, यो भनेको 4 रहेछ है। यसलाई हामीले थासत भन्दो रहेछ है त, यसलाई हामीले थासत अथवा थासत भन्दो रहेछ है त, हामीले यसलाई थासत भनेर भनिँदो रहेछ, यो भनेको 5 रहेछ। यसलाई हामीले एसत भनेर भन्दो रहेछ है, एसत भनेको 6 रहेछ। यसलाई हामीले इलगोप भन्दो रहेछ, इलगोप है, इलगोप भन्दो रहेछ, इलगोप भनेको 7 रहेछ। यसलाई हामीले यदल भन्दो रहेछ है त, यदल भन्दो रहेछ, यदल भनेको 8 रहेछ। यसलाई हामीले आहोप भन्दो रहेछ है, आहोप भन्दो रहेछ, आहोप भनेको 9 रहेछ। यसलाई हामीले यल भन्दो रहेछ, यल भनेको 10 रहेछ। यहाँसम्म त सजिलै गरी सकिन्छ। अब 11 भन्न के गर्ने भनेदेखि हामीले उतापट्टि 11 जस्तो गरी भनेको थियौँ, यसमा पनि त्यस्तै गरी भन्ने। 11 को लागि कुनै समस्या छैन है। 11 को लागि पहिला के गर्ने, 11 भनेको के हो भने, 11 भनेको के हो भनेदेखि 10 प्लस 1 हो, हो 10 प्लस 1 हो है, 10 प्लस 1 हो। अब 11 भन्नलाई कसरी लेख्ने रहेछ भनेदेखि 10 प्लस 1 रहेछ। अब 10 भनेको कति हो भनेदेखि यल रहेछ है, 10 भनेको यल रहेछ प्लस है 1 भनेको के हो भनेर चाहिँ हामीले सुरुमा हेर्नुपर्ने रहेछ है त। 10 भनेको यल रहेछ, 1 भन्नलाई चाहिँ हामीले हेर्नुहोस् त है हाना भन्नु पर्दो रहेछ, 1 भन्नलाई चाहिँ हामीले हाना भन्नु पर्दो रहेछ, हाना अथवा हामीले हान भन्नु भने पनि हुँदो रहेछ। 10 भनेको यल रहेछ, यसलाई हामीले हाना अथवा हान लेख्नु पर्दो रहेछ। हामीले हाना लेख्यौँ भने ल हेर्नुहोस् त, एल प्लस हाना यल हाना है, यर हाना, यर हाना, र को उच्चारण गर्नु पर्दो रहेछ यो ललाई। अब यसबाटै तपाईँहरूले कसरी भन्नु पर्यो भनेदेखि ल लगत्तै आयो भनेदेखि ल को उच्चारण र गरिँदो रहेछ। अब चाहिँ आफैले नियम बनाउनु पर्यो है त, ठिक छ। ल यसरी आफैले नियम बनाउने, भोलि 19 सम्म लेख्ने है त। तपाईँहरूले 19 सम्म यसको लेख्ने, अगाडिको डेट भन्ने प्लस होमवर्क है, अगाडिको डेट भन्ने थोरै छ प्लस 19 सम्म ओरिजिनल कोरियन लेख्ने है त। ओरिजिनल कोरियन 19 सम्म होमवर्क लेख्ने है त। यसमा चाहिँ 20लाई फेरि 2 इन्टु 10 20 बनाउँछु भनेर चाहिँ सम्भव छैन है। यसलाई चाहिँ हामीले सुमुल, सरुन, माउन, सुइन, एसुन, इरहुन गर्दै जानु पर्यो है त। ल यसलाई स्क्रिनसट गर्नुहोस्, ल स्क्रिनसट गर्नुहोस्। र मैले तपाईँहरूलाई युट्युब च्यानल दिएको छु, फेसबुक पेज पनि मैले ग्रुपमा सेयर गरिदिएको छु। सबैजनाले सकेसम्म है पेजलाई सकेसम्म लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो ग्रुपमा जोइन हुनु पर्यो। मैले दिएको मिनिङहरू पढ्नु पर्यो है। मिनिङ कहाँ छ सबैलाई थाहा भयो नि होइन? मिनिङको लागि थाहा भइसक्यो सबैजनालाई। हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा मिनिङ छ, त्यो मिनिङलाई तपाईँहरूले मजाले हेर्नु पर्यो है त। त्यो मिनिङलाई याद गर्नु पर्यो अनि होमवर्कहरू मजाले गर्नु पर्यो। ल यसलाई यो छ, आज हामीले पढेको कुराहरू यति नै छ। ल आन्याङ्गी छुमसेयो।